प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको दिन यो देशै तहस नहस हुन्छ। एउटा पागल आरची, एउटा हिटलर जन्माउने जुन प्रोग्राम भएको थियो त्यो चिजलाई निभाइदिनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले।
भन्दै
त्यो चलाएको ह्यान्डलिङ गरेको इन्डियाबाट थियो, बुझ्नुभयो नि। अब उहाँ जानुभयो, चाइना जानुभयो, अमेरिका जानुभयो, जापान कता कता जानुभयो, तर इन्डिया जानु भएन नि। इन्डियाले अहिले भिख मागेर आइज मेरो ठाउँमा, यहाँ आइज, आउनुपर्छ। किन छिमेकी राष्ट्र इन्डियाको बाध्यता।
इन्डियाको पो बाध्यता हो। रवि चुडाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
अब हजुरले फोटो सिरानीमा राखेर सोध्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुँदैछ होइन,
एकदम चारजना भन्नु, फेरि प्रधानमन्त्रीजीको मात्रै नभन्नु न, बीपी, मदन भण्डारी अनि हाम्रो गिरिजा प्रसाद कोइराला, तिनजना त हुनुहुन्न।
मध्ये
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। किन म उहाँको ठुलो एकदम, म बचपन म जन्मिँदाखेरि मेरो कोक्रो हल्लाउने पनि उहाँहरू हुनुहुन्थ्यो। अब तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो फ्यान चाहिँ किन हुनुहुन्छ तपाईँ?
किन देशको राष्ट्रिय नेता हो उहाँ, उहाँ लेभलको कोही पनि छैन अहिले। अगर उहाँको लेभलमा कोही भएको भए शेरबहादुर किन प्रधानमन्त्री बनेनन्? संविधानले त पहिलो पार्टीलाई प्रधानमन्त्री बन भन्छ, किन ओलीजीलाई बनाइयो त भन्दा नेतृत्व थियो उहाँसँग, उहाँसँग त्यो क्षमता थियो, त्यो क्वालिटी थियो, त्यही भएर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ अहिले पनि। अब सुन्नु न एकछिन, र अगर प्रधानमन्त्री केपी शर्मा ओलीले आज भोलि नै आफ्नो इच्छाले राजीनामा दिनुभयो भने भोलिपल्ट यो देशमा राजा आउँछ।
उहाँको आलोचना
के भन्न चाहनुहुन्छ भन्नुहोस्? कसको क्षमता छ रोक्ने, यो व्यवस्थालाई बचाउने? ओलीदेखि बाहेक कसैको यो नै छैन यो व्यवस्थालाई बचाउने तागत। अब प्रचण्ड थाङ्ने आइमी जस्तै हेर्नु, शेरबहादुरजीलाई पैसा र आफ्ना कार्यकर्ता यसो मिलाएर सेटिङ गर्दा ठिक्क देश चलाउने त अहिले हेर्नु 18 घन्टा ड्युटी गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। म यहाँ 15 मिनट भयो बसेको ढाड दुख्न थाल्यो भने यो उमेरमा आएर पनि यो देशको लागि सेवा, यो देशको जनताको माया होइन, एउटा विश्व भ्रमण अनि छिमेकी राष्ट्र हेर्नु चुई चुई मुताइदिएको छ इन्डियालाई, अहिले मुताइदिएको छ नरेन्द्र मोदीलाई। इन्डियाका न्युजहरूमा बोल्न थालिसके। 1816देखि 14को र 1816सम्मको जुन हाम्रो ब्रिटिस इस्ट इन्ड कम्पनीसँगको लडाइँ थियो, त्यो लडाइँ थियो हाम्रो के को लागि थियो? सुगौली सन्धिको थियो। सुन्नु होला है, त्यो सन्धि चाहिँ बेङ्गलोरमा गएर आइएको थियो 4 मार्चको दिन। त्यसमा एउटा गुरुङको छोरो थियो, एउटा छेत्रीको छोरो थियो, एउटा चाहिँ बाहुनको छोरो थियो। सुन्नु है, र कुनै पनि सन्धि गराउँदाखेरि आदिवासी जनजाति मूलवासीका संस्थाका व्यक्ति राख्छन्। किन राख्छन् भने उनीहरू भनेका यो देशका भूमिपुत्रहरू हुन्, उनलाई यो देशको माया छ भनेर विदेशी शक्तिले नि खोज्छ। र कुनै पनि राजा होस् राणा होस् र अहिलेसम्मका हाम्रा नेता हुन्, कुनै पनि नेताले मेरो देश चाहिँ इन्डियालाई दिउँ भनेर सन्धि गरेको हुँदैन। सन्धि गर्दाखेरि मेरो आफ्नो देशको तर्फबाट चाहिँ के गरेको हुन्छ भने नेताजीहरूले आफ्नो देशको विकासको लागि सन्धि गरेको हुन्छ। जस्तो कोशी सन्धि हेर्नु होइन, जस्तो विदेशी साम्राज्यवादी र जुन पुँजीवादीहरू हुन्छ, यिनीहरूले के गर्छ, दुईटा ठुला ठुला पुँजीवादी देश छन्, इन्डिया त विस्तारवादी पनि हो, ती देशहरूले ती सन्धिहरूलाई हडपेर हाम्रो केही भूभागहरू हडपेर लगिएको देखिन्छ। सुन्नु हेर, जुन अहिले प्रधानमन्त्री केपी शर्माजीले निकाल्नु हुँदैछ लिपुलेख, चुचे नक्सा, हरेक कुराहरू निकाल्नु हुँदैछ, कालापानीको पनि कुरा निकाल्नु हुँदैछ भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने ती राष्ट्रियहरूले हाम्रा देश ती सन्धि गरिसके पछाडि हामीलाई हेपेर लगिदिन्छन्। सुन्नु होला है, हडपिदिन्छन्। त्यो भएको कारणले राजा महेन्द्रको पनि हत्या भयो, वीरेन्द्रको पनि भयो, राणाको पनि भयो, तपाईँका बलभद्र कुबेर, भीमसेन थापाहरू जस्ता चाहिँ पन्जाबसँग गएर झुक्नु पर्यो। त्यो भएको कारणले हामी तपाईँले के बुझ्नुपर्छ भने कुनै पनि नेताले देश बेचेको हुँदैन। जस्तो कोशी सन्धि गरिन्छ, पानी त यता ल्याउन सकिँदैन, इन्डियातिर बग्नुपर्छ भने अब दुईटा चाबी हुन्छन्, एउटा चाबी उतिर हुन्छ, एउटा चाबी हामीतिर। उसले अझ हडप्न खोज्छ हामीलाई, हामीतिरबाट खोलिदिइहाल्छौँ। जस्तो टनकपुर सन्धि भयो, त्यो सन्धिमा पनि त्यो पानीको लागि गरिएको हुन्छ। जस्तो अरू अरू सन्धि, हरेक प्रकारका सन्धि हुन्छन्, त्यो सन्धिमा एउटा प्रधानमन्त्रीले गएर काने खुसी गरेर सन्धि गर्दैनन्। तीन तहका व्यक्ति राखिन्छन्, एउटा जनजाति, एउटा बाहुन र एउटा छेत्री। यी तह बसेर चाहिँ सन्धि गरिएको हुन्छ। अब यहाँ टिकटकमा देश बेचो गयो, सामाजिक सञ्जालमा नेताले बेचे, यी सबै हाउडे अमेरिकामा बसेर नेपाली नागरिक बेचेर अमेरिकामा रिफ्युजी भएर बसेर देशलाई चाहिँ बर्बाद, दुर्गे प्रसाई जस्तालाई उचाल्ने, रवि लामिछानेलाई जस्तालाई उचाल्ने व्यक्तिहरूले ती कुराहरू ल्याएको कारणले जनताले त्यो बोल्नेका हुन् फ्रस्ट्रेसनमा आएर। देश जस्ताको तस्तै छ, विकासको धार बढिराखेको छ। नेताजीहरू हो, ठुला पार्टीमा भ्रष्टाचार थियो, तर केही पार्टीभित्रका ती व्यक्तिहरूले गरेका हुन्। भ्रष्टाचार छैन होइन, छ। विकास भएको छैन होइन, छ।
पुरा भएको पनि छैन। हाम्रो देश त टुरिज्म र पर्यटक क्षेत्र र तपाईँको कृषि प्रधान देश हो नि त। यहाँ इन्डियाका जस्ता ठुला ठुला फलाम कारखानाहरू राख्न त मिल्दैन। त्यो भएको कारणले अलिकति मिडिया दाजुभाइहरूले पनि हिस्ट्रीलाई केलाएर बुझ्नुपर्छ। त्यहाँदेखि उता गयो भने लिच्छवी काल आउँछ, के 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 काल आउँछ होइन। त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भने यो देश कतै गएको छैन र यो देशमा सबैभन्दा फटा, यो देशलाई बिगार्नुमा सबैभन्दा खत्तम मान्छे भनेको हामी नेपाली जनता हो, नागरिक। साउदी कतार दुबईमा बस्ने केटाहरूले के भन्छन् भने सिस्टम फलो गर्नु पर्यो भन्छन्। त्यहाँ कतारमा बाटामा हिँड्दा एउटा पराग खायो भने फ्याँक्ने ठाउँ छैनन्, गोजीमा हालेर हिँड्छन्। रक्सी खानु पर्यो भने 15 दिनको इस्टिमेट बनाउँछन्। मुत्नु पर्यो भने ठाउँ छैन भने च्यापेर जान्छन् र गएर घरमा गएर मुत्छन्। नेपालको एयरपोर्टमा आउने भित्तामा मुत्न थाल्छन्, पराग खाएर त्यहीँ फ्याँक्छन्, जाँड खाएर प्रधानमन्त्रीलाई गाली गर्छन्। त सिस्टममा को आउने? टिकटकमा प्रधानमन्त्री पुग्नुपर्ने के तपाईँहरूले भन्न खोजेको प्रधानमन्त्री घर घरमा पुगोस्? प्रधानमन्त्री भनेको नेतृत्व हो, विज्ञले विकास गर्ने हो, स्थानीयले विकास गर्ने हो। अहिले त प्रदेश सरकार तिनवटा तह छन्, स्थानीय, प्रदेश र केन्द्रीय छ। केन्द्रीयको काम खाका कोर्ने हुन्छ, विधान बनाउने हुन्छ, देशको नेतृत्व गर्ने हुन्छ, त्यहाँ गएर काम गर्ने हुँदैन उनीहरूको, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली भनेको राष्ट्रिय नेता हुन्, उहाँलाई हामीले जहिले पनि अभिवादन गर्नुपर्छ।
उहाँ अहिले भारत भ्रमणमा जाँदै हुनुहुन्छ होइन, लामो समयपछि भारतसँगको तिक्ततापूर्ण सम्बन्ध भुलेर जाँदै हुनुहुन्छ।
हजुर
यो यसको पछाडि के बाध्यता छ या के अवसर छ?
हजुर, यस्तो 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 म भन्छु, यो जुन पार्टीगत कुरामा जाँदाखेरि चाहिँ पुँजीवादमा जान्छ। अमेरिका, युरोप, रुस, चाइना, इन्डिया जस्ताले यहाँ त तपाईँको सेकेन्डभरमा प्रधानमन्त्री विश्वमा चेन्ज गरिदिन्छन्। बङ्गलादेश हेर्नु के हालत भयो, श्रीलङ्का हेर्नु के हालत भयो, युक्रेन हेर्नु त्यस्तै। जस्तै युक्रेनमा एउटा जादुगर ल्याइयो, बिचरा त्यसलाई राजनीतिकै थाहा थिएन, देश कहाँ पुग्यो। दिल्लीमा केजरीवाल ल्याइयो, भित्तामा टाँसियो, सुन्नु होला तपाईँ। भने अर्को काले हप्सी जन्माएका छन् एउटा मुसलमान, रुस र चाइना मिलेर, त्यसलाई पनि भित्तामा टाँसिदिने हो। रवि पनि भित्तामा टाँसिएन नि त। त्यही भएर कुटनीतिक हुनुपर्छ। अब केपी शर्मा ओलीजीले इन्डियाको नरेन्द्र मोदीलाई घुट्ना ढोग्ने बनाइदिनु भयो। किनभने अहिले हामीलाई -10% ब्याज लगाउँछ अमेरिकाले, तर उसलाई 100% लगाएको छ इन्डियालाई। विश्वमा सबैभन्दा खानेकुरा सस्तो हाम्रो देशमा छ अहिले, यो जुन अर्थतन्त्र डमाडोल छ। अनि बिचमा के भयो भने एकदम ठुलो बङ्गलादेश, श्रीलङ्का जस्तो पूर्वबाट एउटा पागल आउने, पश्चिमबाट एउटा पागल आउने, दक्षिणबाट एउटा पागल आएर चाहिँ एउटा हिटलर जन्माउने जुन प्रोग्राम भएको थियो, त्यो चिजलाई निभाइदिनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यो चलाएको ह्यान्डलिङ गरेको इन्डियाबाट थियो, बुझ्नुभयो नि। अब उहाँ जानुभयो, चाइना जानुभयो, अमेरिका जानुभयो, जापान कता कता जानुभयो, तर इन्डिया जानु भएन नि। इन्डियाले अहिले भिख मागेर आइज मेरो ठाउँमा, यहाँ आइज, आउनुपर्छ। किन छिमेकी राष्ट्र इन्डियाको बाध्यता।
इन्डियाको पो बाध्यता हो?
यहाँ के हुँदैछ तपाईँले बुझ्नुहुन्न, विश्वको राजनीतिक हेर्नुपर्छ। नेपालको तपाईँले यहाँ बसेर नेपालको राजनीतिक बुझ्नुहुन्न। अहिले अमेरिकामा के भइरहेछ, युक्रेनमा के भइराखेको छ, इरान र इजरायलको के भयो सुन्नु है, पाकिस्तान र इन्डियाको के हुँदैछ, चाइना र ताइवानहरूको के हालत हुँदैछ, यो विश्वमा हामीले देखेका छौँ नि। भने त्यो असर नेपाललाई पनि पर्छ। भने पुँजीवाद र विस्तारवादको कुरा आउँछ नि त। पार्टी भन्ने बित्तिकै पुँजीवाद हुन्छ। रवि लामिछानेलाई यत्रो खर्च कहाँबाट आउँछ, करोडौँ तिर्ने कहाँबाट आउँछ त, बुझ्नुभयो नि तपाईँले। त्यो भएको कारणले के हुन्छ भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र, सुन्नु है, अघि मैले भने बन्दुकको नालले होइन, बहुदलीय प्रजातन्त्रभित्र बसेर चाहिँ लोकतन्त्र र गणतन्त्र आँट्छ, तर बन्दुकको नालले होइन, पेनको मसीले भन्ने चाहिँ नीति एमाले ल्याएको हो, बुझ्नुभयो नि हजुरले। भने बहुदल कसले ल्यायो? गिरिजा प्रसाद कोइराला, बीपी राजा महेन्द्र बसेर ल्याए। भने यो व्यवस्था ल्याउन त राजा पनि छ नि त फेरि, सुन्नु होला। भने अब यो हरेक कुरा समस्यालाई हामीले हेर्नु पर्दाखेरि जसरी चाहिँ इन्डियाले हाम्रा जमिनहरू हडपेको छ, त्यसरी चाइनाले त छैन नि त। अब काङ्ग्रेसको प्रधानमन्त्री भयो भने इन्डियातिर झुक्छ, हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री हुने कोहीसँग झुक्नुहुन्न, किनभने उहाँसँग नेतृत्व छ, बोल्ने क्षमता छ, उहाँसँग झुकाउने क्षमता छ। भोलि ओलीजीलाई पनि त भित्तामा टाँस्ने एउटा हिटलर त जन्माएका थिए बिचमा, आज ती गायब भएका एक। त्यो काम त कसले गराएको थियो? इन्डियाले गराएको थियो। भने एमसिसीको बारेमा अमेरिकै गएर केपी शर्मा ओलीले के भन्नुभयो? म पास गर्दिनँ। अमेरिकाले के भन्यो? तेरा नेपाली लैजा भने ल्याइदे भाइ, त्यत्रो मेरो जग्गा जमिन छ, फ्याँ परेर बसेको छ, यिनीहरू यहाँ भागी भागी आएका छन् भिजिट भिसामा, पठा न। मेरा देशमा त 15 करोड जनसङ्ख्या आँट्ने देश हो, 1 करोड पनि छैनन्, लिएन, काम गर्छन् उनीहरूले। विज्ञहरू तेरा देशमा गएका छन्, मेरो देशमा पढेर मेरो मानो खाएर मेरा छोराछोरीहरू तँलाई गएर फाइदा गराउँदैछन्, पठाइदे मेरा छोराछोरीहरू भनेर प्रधानमन्त्रीजीले भनेपछि इन्डियाले घुट्ना चोक्नु परेको भने अहिले यो देशको प्रधानमन्त्रीको विश्वमा नाम चलेको छ। अब हेर्नु, प्रचण्डलाई कहीँ बोलाए? बनाइदिएकै यिनीहरूले, केपी शर्मा ओलीले, गिरिजा बाबुले बनाइदिएको प्रचण्डलाई भने कम्युनिस्ट र बहुदलीयबाट चाहिँ एउटा दक्षिणपन्थीको जन्म भयो। ती दक्षिणपन्थीबाट पनि उग्रपन्थी चाहिँ को भयो भन्दा रासपा पार्टी भयो, राप्रपा पार्टी भयो भने दक्षिणपन्थीले केही विज्ञ जन्मायो भने कम्युनिस्टकै सिद्धान्तबाट दक्षिणपन्थी र वामपन्थी भने वामपन्थी विचार बोकेका चाहिँ ओली, मदन भण्डारी जस्तो अहिले हर्क साम्पाङ छन्, वामपन्थी विचारका हुन्, कम्युनिस्टको सिद्धान्तमा वामपन्थी विचारका हुन्। दक्षिणपन्थी को भयो? ज्ञानेन्द्र साईहरू, दुर्गे पर्सैहरू, दक्षिणपन्थीबाट उम्रेका यी उग्रपन्थीहरू भए। बुझ्नुभयो नि? यसरी राजनीतिक हामीले गर्नुपर्छ। र हामीले यति कुरा याद गर्नु, म यो पशुपतिनाथमा आएर बसेर बोलेको छु, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको दिन यो देशै तहस नहस हुन्छ। यति भन्दै म
प्रधानमन्त्री अहिले भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यो उहाँ जाँदाखेरि तपाईँको विचारमा नि के के सन्धि सम्झौताहरू या फेरि सहमतिहरू के गर्नुपर्छ भारतसँग अहिले
होइन, केही सन्धि आत्मघाती छन्, हामीलाई इन्डियाले पेलेको छ र केही सन्धिहरू गर्दा देशको लागि गरिन्छ। अघि मैले भने ती सन्धिहरू तोड्नको लागि ठुलो पहल गर्नुभएको छ प्रधानमन्त्रीजीले। जस्तो चुचे नक्सा, चुचे नक्सा नेपालको तपाईँको हाम्रो प्रदेशमा जोडिसक्यो, बुझ्नुभयो नि, लिपुलेक भयो, कालापानी भयो, सुन्नु। अनि जुन हाम्रो बोर्डर तिनतिरबाट होइन पाँचवटा राज्यले छुन्छ हाम्रो नेपालको बोर्डर र इन्डियाको बोर्डर। सबैभन्दा पहिला बोर्डरलाई चाहिँ क्लियर गर्नको लागि प्रधानमन्त्रीको सबैभन्दा ठुलो चाहिँ अभिनय रहनेछ इन्डियामा गएर। हामी हिन्दुस्तान भन्नु हुँदैन, इन्डिया हो त्यो, बुझ्नुभयो नि। जस्तो प्रधानमन्त्रीजीले भन्नुभयो नि त, राम यहाँ जन्मेका हुन्, जब सीता यहाँ जन्मिन् भने राम खोया कहाँ जन्मिए त? सबै माटो हाम्रो लगेर नीलकण्ठसम्म हाम्रो नेपाल पर्छ त, पूर्वमा टिस्टा पश्चिममा काङ्गडा, यो त हामीले पढेको हो नि त इतिहासमा, होइन? त्यो भएको कारणले म हजुरहरूलाई के भन्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीले जटिल जटिल विषय लिएर जानुहुँदैछ। एउटा सिमाना सुन्नु होला पहिलो नम्बर, अर्को हामीले जुन गरेका सन्धिहरू होइन, इस्ट इन्ड कम्पनीसँग अघि मैले भने जुन 1814 देखि 1816 जुन 4 मार्चको दिन बेङ्गलोरमा एउटा पारित गरिएको थियो सुगौली सन्धिको, त्यो विषयहरू छन्।
ग्रेटर नेपालको विषय?
इतिहास ग्रेट नेपालको, ग्रेट नेपाल हो त, ग्रेट इन्डिया होइन नि त। अखण्ड भारत भनौँ, मोदीले बिहान उठेर सपना दिएको अखण्ड भारत गऱ्यो भने त बङ्गलादेश र पाकिस्तान जोडिन्छ। अनि हाम्रो जुन क्यालेन्डर छ त्यो क्यालेन्डर लगेर भित्तामा टाँस्ने योजना हो मोदीको, त्यो हामी हुन दिँदैनौँ, दिइनौँ पनि। यो कुरामा त इन्डियासँग लड्ने भनेको एकमात्र नेता केपी शर्मा ओली हो, उहाँलाई हामीले सम्मान गर्नुपर्छ जहिले पनि। म उहाँको खुट्टा धोएर पानी खान्छु यो विषयमा। तपाईँ के भन्न चाहनुहुन्छ? मेरो राष्ट्रको लागि कसैले चाहिँ विदेशी शक्तिसँग चाहिँ आफ्नो तरिकाले च्यालेन्ज गर्छ भने उहाँलाई हामीले भगवान मान्नुपर्छ। प्रचण्डले बोल्न सके? अहिलेसम्म प्रचण्ड शेरबहादुरले के विकास गरे? बाटो निर्माण पनि केपी शर्मा ओली, पुल निर्माण पनि केपी शर्मा ओली, ग्यास पनि केपी शर्मा ओली, बिजुली बत्ती पनि केपी शर्मा ओली, मन्दिर पनि केपी शर्मा ओली, घर घरमा चाहिँ तपाईँका चाचा हजार पनि केपी शर्मा ओली, आर्मी पुलिसका जागिर बढाउने पनि केपी शर्मा ओली। अरूले के गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले मान्नुपर्छ। केही उहाँले गल्ती गर्नुभएको छ त्यो पनि सच्याउनु हुँदैछ। र तपाईँले के विचार गर्नु भने राष्ट्रिय जब जब सङ्कटमा पर्छ, 6 चोटि भयो काङ्ग्रेस र एमालेको गठबन्धन, किनभने 2006 सालमा कलकत्तामा खोलिएको पार्टी हो र काङ्ग्रेस जवाहरलाल नेहरूको हातबाट खोलिएको पार्टी हो भने यी दाजुभाइ चाहिँ निकालिदिएका राजा महेन्द्रले हुन्। त्यो भएको कारणले यो देशका राष्ट्रिय नेता राष्ट्रिय पार्टी भनेकै नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। नरेन्द्र मोदीको घुट्ना हामीले टेकाइदिइसक्यौँ। यति भन्दै म बिदा माग्छु। Thank you.
हस्।
हस्।